अनि तपाईँहरू सबैलाई न्यानो अभिवादन प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह। यहाँ हरेक समय सिकाइराख्नु भएको छ। विशेष गरी हामी ख्रीष्टमा भएकोले गर्दाखेरि प्रभुले जहिले पनि हाम्रो जीवनलाई सचेत गराइ आइराख्नु भएको छ। त्यही भएकोले गर्दाखेरि आज पनि मैले तपाईँहरूको बिचमा एउटा विश्वासीहरू हामी कतिचोटि यो पापको कुराहरूमा है, हामी पापलाई चाहिँ हामी एकदम सानो, पाप चाहिँ केही पनि होइन, पापले हामीलाई केही पनि गर्न सक्दैन। यदि हामी यो कुरामा बस्छौँ भने वचनले चाहिँ हामीलाई के भन्दछ भने पापदेखि चाहिँ हामी रन एकदम कति चाँडो हुन्छ भने त्यति भाग्नुपर्छ भन्ने कुराहरू प्रभुको वचनले सिकाउनु भएको छ। त्यही भएकोले गर्दाखेरि आज मेरो परमेश्वरको जीवितको वचनको चाहिँ शीर्षक मैले ल्याएको छु, हामी विश्वासीहरू पापदेखि भाग्नुपर्छ। हामी विश्वासीहरू पापदेखि भाग्नुपर्छ। किन भाग्नुपर्छ है? किनकि हामी सबैलाई थाहा छ किन भाग्नुपर्छ। किनकि त्यो पाप तपाईँ र मेरो निम्ति अब होइन। प्रभु येशूले तपाईँ र मलाई त्यो पापबाट निकालिकन अब हामी के गर्नको लागि हामी यहाँ छौँ? धार्मिकताको जीवन जिउनको लागि, परमेश्वरसँग अझै परमेश्वरले दिनुभएको स्टेप बाई स्टेप हामी उहाँमा बढ्नको लागि नै हामीलाई परमेश्वरले दिनुभएकोले गर्दाखेरि हामी पापदेखि के गर्नुपर्छ? भाग्नुपर्छ भन्ने कुरा आजको वचनबाट हामी सिक्नेछौँ। आजको वचनको हामी मुख्य वचनमा जानेछौँ। मुख्य पद स्लाइड, अर्को स्लाइडमा हामी हेर्नेछौँ अनि फेरि म तपाईँको बिचमा निरन्तरता दिनेछु। ओके, पापमा मृत्यु ख्रीष्टमा जीवन भनेर चाहिँ हामी यहाँ देख्छौँ भने रोमी 6:1 के भन्दछ भने अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागेर हौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? मैले यहाँ अनुग्रह व्यवस्थाको विषयमा भन्न खोजिरहेको होइन, तर यहाँ चाहिँ पदले गर्दाखेरि हामीले यो कुरा पढ्न पाएका छौँ। तर पनि हामी सबै कुरोलाई, सबैलाई परमेश्वरको वचनले सिकाइसक्नु भएको छ। अनुग्रह के हो, व्यवस्था के हो, त्यसमा हामी अल्झिराख्नै पर्दैन। किन परमेश्वरको दुवै प्रभुले दिनुभएको हाम्रो निम्ति, किन दुवै यदि हाम्रो जीवनमा भइदिएन भने हामी आज ख्रीष्टसँग यसरी जिउन सक्ने थिएनौँ। किन दुवैको कारणले आज हामी यहाँ छौँ है। पहिला के थियो, अहिले के छ, त्यो भएकोले गर्दाखेरि यहाँ छौँ। तर मैले यो विषयमा आज तपाईँको बिचमा व्याख्या गर्न चाहेको पनि होइन। त्यही भएकोले गर्दा तर मैले यो विषयमा चाहिँ किन भन्न खोजेको भने पाप अब चाहिँ हाम्रो निम्ति होइन। पाप अलरेडी प्रभु येशूमा के भएको छ? रद्द भएको छ। पाप अब तपाईँ र मेरो निम्ति होइन, हाम्रो निम्ति पापहरू आउँछ, नजिकै छ। त्यसलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? देख्न सक्नुपर्छ। यो चाहिँ मेरो निम्ति होइन, यो चाहिँ मेरो लागि नभइकन यो प्रभुलाई नचिन्ने व्यक्तिहरूले अझै पनि यो कुरोलाई थाहा गर्न सक्दैन पाप के हो। तर तपाईँ र मैले पाप अब चिन्न सक्छौँ। त्यही भएकोले गर्दाखेरि हामी पापदेखि के गर्नुपर्छ? भाग्नुपर्छ। अब पापले यो मतलब पनि होइन कि हामी अब ख्रीष्ट येशूमा भएपछि त्यो पापले तपाईँ र मलाई छुँदैन भनेर मैले प्रचार गरिँदैन। किन पाप अझै पनि हाम्रो नजिकै छ, तपाईँ र मलाई अझै टोर्चर दिन्छ पापले। किन तपाईँ र मेरो शत्रु नै पाप हो। शैतानले के गर्छ? तपाईँ र मलाई चलाउने हतियार नै पाप हो। तपाईँ र मेरो परमेश्वरले शैतानसँग जित्नको लागि चलाउने हतियार के हो? परमेश्वरको वचन हो। अब हामी त्यसको अपोजिट हेर्छ, शैतानको हतियार के हो? पाप हो। तपाईँ र मेरो मगजमा हाल्छ, विचारमा हाल्छ, सोचमा हाल्छ, बोलीमा, एक्टिभिटिजमा, सबै कुरोमा शैतानले तपाईँ र मलाई परमेश्वरबाट अलग्याउनको लागि यो कुराहरू हरेक दिन उसले प्रयास गर्छ, हरेक दिन प्रयास गरिरहेको हुन्छ। तर तपाईँले मैले त्यो तब देख्न सक्छ जब हामी प्रभुको वचनमा हुन्छौँ है। हालेलुया। अब मैले सरसर्ती त्यो 2 तिमोथी 2:22 पनि पढ्न चाहेँ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। आमेन। हामी परमेश्वरमा भएको व्यक्तिहरू, अब विश्वासीहरू, ख्रीष्टमा जिउने प्रभुका छोराछोरीहरूको जीवनमा हुनुपर्ने के रहेछ भन्ने कुरा चाहिँ यो 2 तिमोथी 2:22 पनि स्पष्ट पारिएको छ। जवानीका अभिलाषाहरू, अब जवानमा हामी सबैलाई थाहा छ अभिलाषा, हामी ख्रीष्टमा हुने व्यक्तिहरू अझै हामी सबै जवान छौँ है, जवान छौँ नि।
आमेन।
हाम्रो यस प्रभुले हामीलाई दिनुभएको जोडी, हाम्रो श्रीमती र जवानीहरू हुनुहुन्छ अझै पनि। हालेलुया। किन चाहिँ हामी परमेश्वरमा छौँ त। त्यही भएकोले गर्दाखेरि हामी चाहिँ कतिजना हामी यहाँ विवाहित छौँ, कतिजना अझै विवाह गर्नु बाँकी नै होला। तर पनि सबैको निम्ति परमेश्वरको वचनले के भन्दछ भने जवानीको अभिलाषाहरूदेखि चाहिँ हामी के गर्नुपर्छ? अलग्गेर बस्नु भनेको नै पापदेखि भाग्नु। आमेन। किनभने हाम्रो जीवनमा यो समय नै हो, हामी सचेत रहनुपर्ने यही समय। हामी सबै आफ्नो तरिकाले हामी काम गर्दछौँ, हामी सँगै छैनौँ है, हामी सँगै छैनौँ, हामी परिवारसँग हुनुपर्ने कुरा हो, सँगै छैनौँ। तर पनि हामी संसारमा तपाईँ र म जिउनु परेको कारण, शरीरलाई हामी खुवाउनु परेको कारण परमेश्वरले हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ, पठाउनु भएको छ। तर पनि हामी कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सधैँ सिकाउनुहुन्छ। किन? हामी ख्रिस्टमा भएका छोराछोरी, हामी ख्रिस्टलाई प्रेम गर्ने विश्वासीहरू भएको कारणले गर्दाखेरि आज साँच्चीकै हामी यो कुराबाट वञ्चित भएका छैनौँ। प्रभुले हामीलाई सधैँ सिकाइराख्नु भएको छ। यो शिक्षा हामीलाई किन दिइराख्नु भएको छ परमेश्वरले? परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ हामीलाई है। परमेश्वरले हाम्रो धेरै वास्ता गर्नुहुन्छ। परमेश्वरले मेरो छोराछोरीहरू चाहिँ जति सक्दो शुद्धतामा अघि बढोस् भन्ने उहाँ चाह गर्नुहुन्छ। कति सक्दो त्यो पापदेखि अलग्गेर मेरो धार्मिकतामा बढुन् भन्ने उहाँको इच्छा छ। आमेन। त्यही भएकोले गर्दाखेरि आज हामी यहाँ छौँ। परमेश्वरले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। हामी पहिलो नम्बर बुँदामा जानेछौँ। पहिलो स्लाइडमा मैले यहाँ तिनवटा बुँदा ल्याएको छु। तिनवटा बुँदाबाट हामी केही स्पष्ट पक्कै पनि हुनेछ भन्ने कुरा म विश्वास गर्छु। पहिलो बुँदामा चाहिँ पाप भाग्नु, पापबाट भाग्नु भनेको के हो? हामी सबैलाई यो कुरा एकदम स्पष्ट वचनमै उदाहरण पाउँछौँ है, वचनमै उदाहरण पाउँछौँ। योसेफको जीवनबाट हामी हेर्छौँ भने त्यसको कहानी जब हामी 27 पढ्छौँ भने योसेफले उसको कहानीमा हामीले उहाँ योसेफको विषयमा लेखेको कुरा हामी थाहा पाउँछौँ। तर हामी सबै नहेरिकन एकदम डाइरेक्ट हामी योसेफलाई जुन एउटा त्यो पोथिफरको पत्नीले अथवा श्रीमतीले चाहिँ है सधैँ अट्याक गरिरहेको दैनिकी जीवनमा के उसको जीवन। तर हो योसेफ को थियो त? अब परमेश्वरको छोरा, प्रभुलाई मनपर्ने जीवन जिउने छोरा, एकदम आज्ञाकारी छोरा, तर पनि उसलाई पापले किन पछ्याइरहेको थियो त? हेर्नुहोस् त, पाप हाम्रो जीवनमा आउँदैन भनेको आउँछ, अझै पनि हामीलाई पछ्याउँछ त्यो पापले अझै पनि। तपाईँ र मैले त्यो पापले कसरी देख्ने हो आज हामीले सिक्नुपर्ने कुरा। पाप अझै पनि हाम्रो मनमा, हाम्रो मगजमा सधैँ आइरहेको हुन्छ। किन तपाईँ र म परमेश्वरको छोराछोरी हौँ? जो प्रभुको छोराछोरी हुन्छ त्यो व्यक्तिलाई सधैँ सताउँछ पापले। किन? किनकि ऊ परमेश्वर रहित बनाउन उसको इच्छा हो, उसको हतियार चाहिँ त्यो तपाईँ र मलाई हृदयमा हाल्ने, मगजमा हाल्ने, अनि हाम्रो आँखाको सेकी भन्छ नि, ईर्ष्या क्रोधका कुरा हाम्रो जीवनमा ल्याउन खोज्ने। तर यहाँ चाहिँ के भनेको छ? पापबाट भाग्नुपर्छ। त्यो कुराहरू हाम्रो जीवनमा आयो भने हामीले त्यो कुरालाई इन्कार गर्न सक्नुपर्छ। त्यो इन्कार गर्ने तरिका हामी परमेश्वरले स्पष्ट दिएको छ है, प्रभुले हामीलाई सिकाउनु भएको छ त्यसलाई कसरी इन्कार गर्नुपर्छ परमेश्वरको वचनमा रहेर। है, येशू ख्रिस्ट स्वयं प्रभु येशू भएर पनि उसलाई परीक्षा गरेको छ, त्यो पनि सुग्राएको हो नि त पाप गर्नुको लागि। घरिघरि म तपाईँलाई यस्तो दिन्छु, लो यो गर्नु न भनेर हामी मत्तीको पुस्तक 4 अध्याय पढ्छौँ भने स्पष्ट देख्छौँ। हामी चाहिँ अझै संसारमा मानिसहरू हौँ। प्रभु येशूलाई त यस्तै पापले घरिघरि शैतानले त्यो हतियार चलाउनुपर्छ भने हामीलाई पक्कै पनि त्यसले छोड्दैन। त्यसैले हामी जहिले पनि के गर्नुपर्छ? त्यो पापदेखि हामी सचेत हुनुपर्छ, पापबाट हामी अलग्गै जिउनुपर्छ। यहाँ चाहिँ पोथिफरको श्रीमतीले चाहिँ एक दिन, त्यो दिन मात्रै सडनली बोलिएको कुरो होइन, यो सधैँ सधैँ बोलेको थियो है। यहाँ चाहिँ योसेफलाई हेर्नुहोस् त, पोथिफरले के गरेको थियो? सबै कुरा जिम्मा दिएको थियो, सबै कुरा चाहिँ उसको योसेफको जीवनबाट के भएको छ यहाँनिर उन्नतिको कुराहरू। किन? ऊ परमेश्वरको आज्ञाकारी छोरा है, आज्ञाकारी छोरा भएकोले गर्दाखेरि, प्रभुको भयमा जिउने छोरा भएकोले गर्दाखेरि उसको त्यस्तो जीवन जिउने जीवनमा कति सतावटको कुरा हामी उसको जीवनबाट पनि हामी पढ्न सक्छौँ, हेर्न सक्छौँ। आफ्नै दाजुहरूले त उसले चाहिँ मार्ने षड्यन्त्र गरेको थियो, तर रुबेन, जब रुबेनले होइन हाम्रो यो मासुको मासु, हाम्रो भाइ हो, हाम्रो मासु चाहिँ मार्नु हुँदैन, बरु यसलाई यसरी यो खाल्डोमा हालिदिउँ, तर्साइदिउँ भन्ने कुरो उसले गरेको। तर त्यो जब रुबेन तिनीहरूको आँखाबाट साइड हुँदछ, त्यहाँनिर के भएको छ? योसेफलाई उनीहरू इस्माइलीहरूको हातमा बेचिदिएको छ। कतिमा? जम्मा 20 सिक्कामा, चाँदीको 20 सिक्कामा बेचेको छ। हेर्नुहोस् त, किन? किनकि ऊ असल थियो, असल जीवन जिउँथ्यो। त्यसमा डाहा, ईर्ष्या, क्रोधको कारणले त्यो भइरहेको थियो। किनभने यसलाई चाहिँ बुवाले पनि कस्तो राम्रो नबेच्दा यसलाई मात्रै दिने, जब एउटा कपडाको लागि त डाहा गरिरहेको छ, त्यो कहाँबाट आयो त? त्यो मानिसबाट होइन कि, त्यो चाहिँ शैतानबाट। शैतानले उनीहरूको दाजुलाई यहाँ प्रयोग गरेको कुरा हामी देख्छौँ। त्यही भएकोले गर्दाखेरि यहाँनिर यो पोथिफरको श्रीमतीबाट ऊ एक दिन सडनली उसलाई सतावट आएको होइन, घरिघरि वचन पढ्नुहोस्, घरिघरि घरिघरि एक दिन उसले उहाँले चाहिँ त्यो प्रस्तावमा चाहिँ जहिले पनि इन्कार गर्नुहुन्थ्यो, जहिले पनि इन्कार गर्दै गर्दा पनि एक दिन चाहिँ उसलाई कोठाभित्र समात्नै पुग्यो उसले, मेरो साथमा सुत भनेर होइन। त्यो चाहिँ एउटा व्यभिचारको पापमा तान्न खोजेको थियो। आज हाम्रो जीवनमा नआउला भन्न सक्दैन। त्यही भएकोले गर्दाखेरि यहाँनिर उसले के गरेको छ, एक्सन के गरेको छ, प्रार्थना गरेर बसिरहेको छैन, प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई यो स्त्रीबाट बचाउनुहोस्। तर उहाँले के गर्यो, आफ्नो कपडा समेत फुकालेर भागेको छ। भन्नु खोजेको त पापदेखि चाहिँ हामी टाढै रहनुपर्छ। हामीले थाहा हुनुपर्छ यो कुरा मेरो लागि होइन, यो परमेश्वरको छोरोको लागि होइन, म चाहिँ प्रभुको आज्ञाकारी छोरो हो, यो कुरा चाहिँ मेरो लागि होइन, यो चाहिँ शैतानको हतियारले मलाई परमेश्वरदेखि टाढा लग्नुको लागि यो कुराहरू मेरो जीवनमा आएको कुरा हामीले यो कुरा बुझ्नुपर्छ। जब योसेफको जीवनमा हामीले यो कुराबाट टाढो हुँदछ नि, उसको जीवनमा फलिफापको कुरा एउटा त्यस्तो ठाउँमा मिश्रमा प्रधानमन्त्री हुनु पुगेको छ है। किन? किनकि त्यो आज्ञाकारी छोरा परमेश्वरको भयमा जिएर परमेश्वरको वचनलाई मानिकन हरेक पापलाई इन्कार गर्थ्यो त्यसले। त्यही भएकोले गर्दाखेरि यहाँनिर पापबाट भागेको कुरा उसले आफ्नो लत्ता कपडालाई पनि केही वास्ता गरेको छैन। उसले कस्तो तरिकाले भाग्यो होला, कपडाहरू समेत छोड्यो भने तपाईँ सोच्नुहोस्। त्यो शरीरको कुरोलाई उसले केही पनि वास्ता गरेन, म जे जस्तो होस् तर मेरो त्यो पापमा म फस्नु हुँदैन भनेर चाहिँ उसले कपडा समेत छोडेर भागेको कुरा हामी देख्छौँ। किन? किनकि यो परमेश्वरको भय मान्ने छोरा, परमेश्वरलाई प्रेम गर्ने छोरा। आज हामीले पनि प्रभुलाई प्रेम गर्ने जति पनि हामी छौँ नि, पापले त्यसैले हो के जहिले पनि पछ्याउने। संसारमा बसेको अलरेडी त्यही हो, तर तपाईँ र मलाई बढी। त्यही भएकोले गर्दाखेरि हामी पापदेखि बस्नुको लागि त्यो कुराहरू हामीले सिक्नुपर्छ, त्यो कुराहरू देखिन सक्नुपर्छ। त्यो कुरोको लागि हामीलाई परमेश्वरले एउटा दिनुभएको छ। येशू ख्रीष्ट जाँदै गर्दाखेरि उहाँले एउटा वचन बोलेर जानुभएको छ, म जानुमै तिमीहरूको लागि हित छ। तर किन हित छ? किनकि भोलि तिमीहरूलाई सम्झाउने एकजना चाहियो नि त, पवित्र आत्मा पठाउने कुरा। किन पठाउने त? पवित्र आत्मा किन हाम्रो जीवनमा चाहिएको थियो भने त्यही हो, पाप देख्नु थियो, पापलाई इन्कार गर्नु थियो, पापलाई हाम्रो मगजलाई सम्झाउनु थियो पवित्र आत्माले। त्यही भएकोले गर्दाखेरि येशू ख्रीष्टले पवित्र आत्मा पठाउने कुरा गरिकन उहाँ चाहिँ जानुभएको छ। प्रेरित 2 अध्यायमा आएर हामी पवित्र आत्मा आएको कुरा पनि देख्छौँ है। त्यही भएकोले गर्दाखेरि प्रिय मित्रहरू, हाम्रो जीवनमा पाप नआउला भनेर तपाईँ कहिले पनि एकदम बिन्दास नबस्नुहोस्। पाप सानो होस् त्यो पाप हो, परमेश्वरको दृष्टिमा त्यो नराम्रो हो। परमेश्वरको दृष्टिमा जुन खराब काम छ नि, that is the sin, होइन, त्यो भनेको पाप हो। त्यही भएर अब चाहिँ परमेश्वरको छोराछोरी पापबाट भाग्नु भनेको के हो भन्ने कुरा हामीले यो कुरा हेऱ्यौँ भने साँच्चीकै फेरि मैले किन भाग्नुपर्छ, अब मैले यो योसेफको कहानीलाई पढिराखेन, किनभने मैले अघि नै बताइसकेँ। किनभने पापलाई सानो सम्झेर बस्नु होइन, त्यसबाट हामी भाग्नु हो। पापलाई इन्कार गर्नु। हाम्रो जीवनमा त्यस्ता कुराहरू आउन सक्छ, कहिले चाहिँ हाम्रो बोलीबाट हुनसक्छ। नयाँ नियममा जब मैले यो कुरा जोड्न चाहिँ अलिक मन पर्यो है, जब येशूले पावलले सरी प्रेरितको पुस्तकमा लेखेको छ, पावल प्रेरितको पुस्तकमा हामी देख्छौँ, त्यहाँ चाहिँ पावल मैले निस्क्यो, पावलले भने कि प्रेरितको पुस्तकमा मैले के पाएँ भने त्यहाँ के एउटा शब्द हामी पायौँ भने जब उसले पवित्र आत्मालाई झुटो बोल्दाखेरि बुढाबुढी के भएको छ, पतन भएको छ। आज हाम्रो शरीर नाश नहोला, हाम्रो विश्वासबाट हामी मर्न सक्छौँ, किन त्यो पाप हो। परमेश्वरसँग हामी यस्तो जिउँदै गरेको विश्वासलाई हामीले मारिदिन सक्छ। शरीरको त्यो दिनमा लेखा लिनुहुन्छ परमेश्वरले, तर तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ प्रभुसँग के हुन सक्छ, दायाँ बायाँ हुनसक्छ। परमेश्वरसँग रहन सक्दैन हामी, परमेश्वरसँग सेपरेट भएर जिउनु परेकोले गर्दाखेरि हामी पापबाट भाग्नुपर्छ है। अब किन भाग्नुपर्छ भन्ने कुरोमा हामी जाउँ, अर्को स्लाइडमा जाउँ। किनकि हामी परमेश्वरको स्वरूपमा बनिएका प्रभुका छोराछोरी हौँ। आमेन। किनभने सबैलाई थाहा छ, उत्पत्ति 1:26 जब पढ्छौँ भने परमेश्वरले हामी मानिसले हाम्रै प्रतिरूपमा भनौँ भने हाम्रै चलाएको छ। यहाँ चाहिँ हाम्रै भन्नुपर्दाखेरि यहाँ चाहिँ बहुवचन चलाएको छ, जुन पवित्र आत्मा परमेश्वर स्वयं हुनुहुन्छ, येशू ख्रीष्ट, तिनजना पहिलादेखि नै चलिरहेको छ यहाँनिर। तर हामीले यो कुराहरू कतिचोटि बुझ्दैनौँ। येशूलाई चाहिँ येशू मात्रै भनिरहेको छ, पवित्र आत्मा पवित्र आत्मा मात्रै भनिरहेको हुन्छ, परमेश्वरले परमेश्वर नामाकरण दिइरहेको छ। तर तिनी एक परमेश्वर एकै सुरुदेखि नै हुनुहुन्थ्यो है। त्यही भएकोले गर्दाखेरि यहाँ हामीले यो पढ्छौँ भने एकदम स्पष्ट छ, मानिसलाई आफ्नै स्वरूपमा भन्दै गर्दाखेरि यहाँनिर बहुवचन चलाएको छ, एकजना मात्र होइन, यहाँ अझै हामी धेरै देखाइएको छ है, तिनजना।
उहाँ तिनवटा रूपमा हाम्रो बिचमा प्रस्तुत हुनुभयो। किन? किनकि हामी सबैलाई थाहा छ, सबैभन्दा परमेश्वरको शत्रु के हो? हामी हो, मानिस हो, आदमको बगैँचाको सर्पा हो, होइन, पाप हो। अलरेडी स्वर्गबाट खसालिएको हो, लुसिफर हो। सर्प एउटा रूप लिएर उसले चाहिँ काम गरेको मात्र हो। आज हामी कतिचोटि सर्पलाई देख्यो भने ए शैतान आयो भन्ने कुरा हामी देख्छौँ धेरैचोटि। नो, त्यो चाहिँ एउटा जीव हो, तर त्यति बेला त्यसलाई चलाइदियो। तर वास्तवमा हेर्छौँ भने हामी यशैयाको पुस्तकमा सायद 12:14 होला, त्यहाँबाट खसिएको त्यो शैतानले काम गरेको है। त्यही भएको कारणले गर्दाखेरि हामी त्यो शैतानको रणनीतिबाट भाग्नु भनेको चाहिँ पापबाट भाग्नु हो। हालेलुया। पापबाट भाग्नु भनेको के हो? हामी परमेश्वरको उपस्थितिमा सधैँ प्रभुसँग सिक्दै जिउने जीवन हो। परमेश्वरले हामीलाई के देखाउनुहुन्छ? किनकि किन भाग्नु पर्दो रहेछ? हामी परमेश्वरको स्वरूपमा बनिएका परमेश्वरको छोराछोरी हौँ। आमेन। अब यूहन्ना 15:2 पनि म पढ्न चाहन्छु। यहाँ चाहिँ के लेखेको छ? ममा हुने हरेक प्रत्येक, सरी, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले के गर्नुहुन्छ? छिवाल्नुहुन्छ। वाह, प्रेज the Lord. छिवाल्नुहुन्छ मतलब सधैँ उहाँले स्याहार सुसार गर्ने के, सधैँ उहाँले वास्ता गरिराख्ने त्यसलाई चाहिँ झन् अझै, किनभने उसले धेरै फल फलोस्। तपाईँ र म हामी सबैलाई थाहा छ, मैले यहाँ खुर्सानी लगाएको छ के, खुर्सानीले मैले छिवाल्छु के, किनभने एकदम राम्रो अझै फलोस्। किनभने किसानहरूले सिकाउँछ नि त, यो पत्तै यसरी गरेर यति फल्छ यस्तो। म आफैले पनि गर्दैछु, किन मेरो अब ड्युटीको अवधिमा म फ्री हुँदाखेरि खुर्सानीहरूलाई स्याहार गर्छु नि त मैले। अब त्यो के भन्छ साग भयो हाम्रो एकदम धेरै एकदम एक्टिभ छ, त्यसको लागि म हाम्रो भाइलाई क्रेडिट दिन्छु, हाम्रो हरि भाइ एकदम सधैँ उसले के गर्छ, सधैँ खनिरहेको हुन्छ, सधैँ पत्ताहरू मिलाइरहेको हुन्छ। एकदम भाइ एकदम असल मेरो बिच मसँग जुन हुने हाम्रो हरि भाइलाई म एकदम क्रेडिट दिन चाहन्छु यसको लागि, किन उसले धेरै स्याहार गर्छ मैले भन्दा पनि है। म अझै किन म चाहिँ यता बाइबलतिर यताउता चाहिँ पढाइमा भएको कारणले गर्दाखेरि त्यति मैले ध्यान दिन सक्दैन, तर उसले चाहिँ एकदम सधैँ के गर्ने, कहिले पानी हालेर कहिले साग लगाइराख्ने, किन? किनकि अझै राम्रो होस् भनेर उसले माटो एकदम मलिलो बनाइराख्ने के। त्यो किन किसानले उसलाई अझै धेरै पाओस् भनेर गरिरहेको हो त? परमेश्वरले पनि यहाँ एउटा उपमा अथवा उदाहरण हाम्रो बिचमा दिनुभएको छ। ममा हुने हरेक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। हामी त्यो छाट्ने हाँगामा नपरोस् भनेर हामी पापदेखि के गर्नुपर्छ? भाग्नुपर्छ। हामी चाहिँ फल फल्ने हाँगा बन्नको लागि पापलाई हामी स्थान दिने विश्वासीहरू होइन, पापलाई चाहिँ हामी सधैँ इन्कार गर्न सक्ने विश्वासी बन्नुपर्छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। दुईवटा पोइन्ट। अर्को चाहिँ हेर्छौँ भने परमेश्वरले हामी किन चाहिँ पापदेखि भाग्नुपर्छ? परमेश्वरको दृष्टि हामीहरूसँग सधैँ राख्नुहुन्छ, उहाँले कहिले पनि दयामय गर्नुहुन्न, तपाईँ र मलाई सधैँ उहाँले हेर्नुहुन्छ। अर्को स्लाइडमा हामी जान्छौँ। हेर्नुहोस् त, हामी सधैँ प्रभुले के गर्नुहुन्छ? वाच आउट गर्नुहुन्छ के। नेक्स्ट स्लाइडमा जाउँ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। उहाँलाई लेखा कुन बेला दिनुपर्छ? आज हो, भोलि हो, होइन, एक दिन हामी उहाँको सामु खडा हुनुपर्छ। त्यही भएकोले गर्दाखेरि हामीले के गर्नुपर्छ प्रिय मित्र? परमेश्वरले तपाईँ र मेरो जीवनलाई सधैँ हेरिराख्नु भएकोले गर्दाखेरि हामी पापदेखि सचेत भएर जिउनुपर्छ। पापलाई हाम्रो जीवनबाट टाढा राख्नुपर्छ। पापलाई हामीले कहिले पनि के गर्नु हुँदैन, स्थान दिनु हुँदैन। सानो किन नहोस्, सोचमा आउन सक्छ, किनभने उसले यो नै चलाउने हो। हाम्रो विवेकलाई चलाउन सक्छ, हाम्रो हृदयलाई चलाउन सक्छ है, हाम्रो यो जिब्रोलाई चलाउँछ। पाप चाहिँ त्यो हाम्रो कदमहरूलाई दायाँ बायाँ जब पापको बाटो लाग्छ भने त्यसले के चाहिँ उसले चाहिँ पाउन सक्छ, उसको हामीले भन्नुपर्दा उसको प्रतिफल चाहिँ के हुन्छ? हामी बाइबलमा धेरै धेरै उपमा, धेरै उदाहरणहरू, धेरै योद्धाहरूलाई देख्छौँ। त्यो कुरा पापदेखि जब ऊ बाहिर, सरी, परमेश्वरबाट बाहिर जाँदाखेरि पाप भइपठाउँछ। पाप भएको जीवनमा के आएको कुरा हामी बस बाइबल पढ्दाखेरि हामीलाई प्रभुले देखाउनुहुन्छ। त्यो चाहिँ हाम्रो जीवनमा पनि आउँछ भनेर देखाएको हो नि त। किन हामी पनि त्यस्तै जीवन जिउँछौँ भने हाम्रो जीवन पनि आउँछ। कतिचोटि होला एकैचोटि तपाईँको शरीरमा नाश नगर्ला, तर तपाईँको आत्मा चाहिँ परमेश्वरबाट टाढा भयो त। प्रभुसँग त्यस्तो रमाउने व्यक्ति तपाईँ अब परमेश्वरसँग निराश भएर जिउनु पर्ने हुन्छ। किन? किनकि तपाईँ आफै परमेश्वरको वचनमा नरहेकोले हो, त्यो परमेश्वरले होइन, तपाईँ आफै टाढा गएको कारणले गर्दाखेरि त्यो कुराहरू भएको हामी देख्छौँ।
धेरै छिटो। हामी सबैलाई थाहा छ योनाको कहानी, हामी सबैलाई अस्ति हाम्रो दाजुले 4वटा अध्याय पाठ गरिदिनु भयो, 3वटा है, 3वटा हो। तपाईँहरूलाई थाहा छ त्यहाँ के थियो? योना कस्तो हेर्नु त, परमेश्वरको एउटा असल दास थियो, उसलाई ईर्ष्या लागेको थियो त्यति बेला, डाहा किन त्यसलाई बचाउनु पर्यो परमेश्वर भएर म त जाँदैन, निनावेमा पठाउँदै गरेको टार्ससमा आफ्नो तरिकाले भाग्न खोजेको। त्यहाँनिर के भएको छ? विपत्ति आएको छ, हामी सबैलाई थाहा छ। जब उसको नाउ हेर्नु त जहाज के भएको छ, पल्टिन लागेर हुरी बतासले छुङ छुङ हानेर उसलाई थाहा छ मेरै कारणले भइरहेको छ भनेर, अरूले भनेर चाहिँ के कारणले भएको, उसलाई त थाहा छ त यो मेरो बाटो गलत भएकोले गर्दाखेरि यो मेरो कारणले यो विपत्ति आइरहेको छ। किन ऊ परमेश्वरको छोरा। आज हामीलाई पनि थाहा हुन्छ यो कुराहरू। हामी यदि परमेश्वरबाट तर्केर जानुहुन्छ नि, हाम्रो विवेकले बताउँछ तपाईँ चाहिँ त्यो रोङ ट्र्याकमा हुनुहुन्छ भनेर। त्यहाँनिर उसलाई अलरेडी बताइसकेको, चिट्टा हाल्दाखेरि उसैको नाम पर्छ ल त, तर उसलाई अलरेडी थाहा थियो म नै हो भनेर के गरेको छ। तर परमेश्वरले त्याग्नु भयो त भएन नि त। त्यहाँनिर ठुलो वाल माछालाई पठाएछ त, त्यो चाहिँ मेरो असल हो नि। हामी सबैलाई पनि अझै पापले ठुलो हानि गर्न नसकेला, तर त्यसको लागि तपाईँ र म परमेश्वरमा पश्चाताप गरिकन आउनुपर्ने कुराहरू छ। उसले पनि 3 दिन 3 रात त्यो भित्र बस्दाखेरि पक्कै पनि कति भयो होला त, किन त्यो कठिनाइ विपत्ति उसको जीवनमा आएर? किनकि अनज्ञाकारीको कारणले गर्दाखेरि परमेश्वरले के बोल्दै थियो, कहाँ ऊ दौडिरहेछ आफ्नो दिमाग लगाएर, सानो दिमाग राखेर परमेश्वरसँग सक्छ हामीले? सक्दैन, we cannot. किनभने हाम्रो मगज सानो छ, परमेश्वर शक्तिशाली सर्वभौम हुनुहुन्छ। त्यही भएकोले गर्दाखेरि परमेश्वरको मगजद्वारा हामी चाहिँ के गर्नुपर्छ? चल्नुपर्छ है। परमेश्वरले हामीलाई के मार्गदर्शन दिनुहुन्छ, यदि हाम्रो कदम त्यसमा छ भने यस हामीले त्यो पापलाई चाहिँ के गरिरहेको छ, हाम्रो जीवनबाट सधैँ इन्कार गर्दैछौँ। यदि हामी परमेश्वरको वचनलाई जसरी इन्कार अनि परमेश्वरको वचनमा हामी अनाज्ञाकारी जीवन जिउँदैछ भने तपाईँ र मेरो जीवनमा हामीले पापलाई बोलाउँदैछ अझै पनि। यस आऊ, ममा आऊ, परमेश्वरसँग म केही सम्बन्ध राख्दिनँ, तपाईँ आफै बोलाउँदैछ। परमेश्वरले हामीलाई कहिले पनि अलग्याउन चाहनुहुन्न, किनभने परमेश्वर त्यो ठाउँबाट अलरेडी हामीलाई निकालिसक्नु भएको त। हामीलाई अझै मैले भन्दै गर्दाखेरि यहाँनिर अघि नै भनिसकेँ, मैले यहाँ अनुग्रह र व्यवस्थाको विषयमा प्रचार गरिरहेको छैन, तर पनि मैले यहाँनिर जब जोड्दै गर्दाखेरि यहाँ अनुग्रह तपाईँले मेरो जीवनमा दिएको कारण प्रभुको कारण हो नि त। किन हामी चाहिँ अब पापको होइन, अब चाहिँ हामी धार्मिकतामा जिउनको लागि येशूमा दिएको हो नि त। अब येशूले हामीलाई जिउन सिकाउनुहुन्छ, त्यो अनुसारको जीवन जिउनलाई नै दिएको हो नि त। अब अघि नै हामीले रोमीको पुस्तक 6:1-2 सिधा पावलले पनि लेखिदिएको छ त्यो कुरो किन? किनकि अब चाहिँ हामी उपरान्त त्यसको होइन, अब चाहिँ म धार्मिकताको जीवन जिएर अब चाहिँ अझै एउटा महिमादेखि अर्को महिमासम्म पुग्ने जीवन जिउनको लागि दिनुभएको हो। आमेन। ओके, हिब्रू 4:13 नि के भन्दछ? परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। उहाँले असल तपाईँले के काम गर्नुहुन्छ, दुष्ट काम के गर्नुहुन्छ भन्नु खोजेको चाहिँ यो हो। तपाईँ एकदम धार्मिक मान्छे एउटा पापी मान्छेलाई हेर्ने कुरा गरिरहेको छैन यहाँनिर। यो भन्नु खोजेको चाहिँ असल काम पनि प्रभुले हेर्न सक्नुहुन्छ, तपाईँले गर्दै गरेको नराम्रो राम्रो सबै कुरा परमेश्वरको नजरमा के छ, छर्लङ्गै छ, स्पष्ट छ। प्रभुमा कुनै कुरा लुक्दैन भन्ने कुरा वचनले हामीलाई देखाउँदैछ। फेरि म अर्को वचन पनि पढ्न चाहेँ, यर्मिया 23:24 के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ कि स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र परमप्रभु भन्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि हामी पापदेखि भाग्नुपर्छ, पापलाई हामी हाम्रो जीवनमा इन्कार गर्नुपर्छ। किन? हामीलाई सधैँ परमेश्वरले देख्न सक्नुहुन्छ, सधैँ हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ। हाम्रो जीवनबाट भइरहेको त्यो पापलाई चाहिँ हामीले के गर्नुपर्छ प्रिय मित्रहरू? परमेश्वरको नाममा इन्कार गरिकन हाम्रो जीवनमा आउँदै खोजेको, हामीलाई परमेश्वरको जुन उपस्थितिबाट टाढा लाग्न खोजेको त्यो पापलाई चाहिँ हामीले के गर्नुपर्छ? येशू ख्रीष्टले जस्तै परमेश्वरको वचनद्वारा इन्कार गरिकन हामी अगाडि बढ्नुपर्छ। आमेन। किन परमेश्वरले हामीलाई यही कुरोको लागि नै उहाँले उहाँमा लिनुभएको हो। हामीलाई जताभावीको जीवन, अब चाहिँ म स्वतन्त्र छु भन्ने बित्तिकै हामी त्यस स्वतन्त्रतामा नभइकन अब चाहिँ पापदेखि हामी स्वतन्त्र भएका छौँ। अब पापलाई चाहिँ हामी इन्कार गरिकन जिउने जीवन हामी जिउनुपर्छ भन्ने कुराले गर्दाखेरि हामी पापदेखि तर्किनुपर्छ, भाग्नुपर्छ। पाप चाहिँ मेरो लागि होइन, अब चाहिँ हामी क्लिन छौँ। आमेन। हामी चाहिँ परमेश्वरमा सबै एकदम शुद्ध भएकोले गर्दाखेरि हामीले के गर्नुपर्छ? पापदेखि भाग्नुपर्छ। ओके, परमेश्वर सबै कुरा जान्नुहुन्छ।
हाम्रो विचार, भावना अनि गुप्त कामहरू सबै उहाँलाई थाहा छ। हामी मानिसलाई धोका दिन सक्छौँ तर हाम्रो परमेश्वरलाई होइन। परमेश्वरले कहिले पनि दिन सक्दैन। हाम्रो जीवन, हाम्रो मगजले गरेको कुराहरू प्रभुले जान्नुहुन्छ है। हाम्रो मगजले के गर्दैछ, हाम्रो विचार भावनाहरू के तपाईँ गरिराख्नु भएको छ, सबै कुरो परमेश्वरले हेर्न सक्नुहुँदो रहेछ। मैले अघि पनि भनिसकेँ, हामी यो मलेसियामा एक्लै जीवन जिउँदैछौँ है, परिवारसँग टाढा छौँ। कतै हाम्रो जीवनमा त्यस्ता सोच विचारहरू आउँछ भने हामीले त्यहाँबाट चाहिँ निस्किनुपर्छ। गलत विचारहरू है, व्यभिचारका विचारहरू हुनसक्छ। आज हामी श्रीमान श्रीमती यहाँ छौँ, पक्कै पनि कति चाहिँ श्रीमती आउनुभएको छ, कति चाहिँ श्रीमानहरू हामी छौँ, अब कति चाहिँ अझै पनि प्रभुका छोराछोरीहरू सिङ्गल हुनुहुन्छ। उहाँहरूको लागि पनि परमेश्वरले आफ्नो ठाउँमा बनाइराख्नु भएको छ। उहाँहरूलाई पनि प्रभुले यो दिनुभएको छ जताततै जिउनुको लागि। उहाँहरूलाई पनि प्रभुले नै सुटेबल एकदम सुहाउँदो जोडी तयार गरिराख्नु भएको छ। प्रार्थनाको साथ तपाईँहरूले बस्नुपर्छ है। त्यही भएकोले गर्दाखेरि प्रभुले हामीलाई पापदेखि के गर्नुपर्छ, भाग्नुपर्छ भन्ने वचन आज हाम्रो बिचमा प्रभुले ल्याउनु भएको छ है। हाम्रो जीवन खुल्ला किताब हो। परमेश्वरको लागि हाम्रो जीवन खुल्ला किताब जस्तै हो। हरेक दिन, हरेक निर्णय, हरेक भावना तपाईँ र मेरो परमेश्वरले सधैँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। त्यही भएकोले गर्दाखेरि हामी पापदेखि के गर्नुपर्छ, सचेत भएर जिउनुपर्छ, पापदेखि अलग दिएर। किन पापलाई हामी स्थान दिने होइन। अब चाहिँ पाप भनेको धेरै प्रकारले आउँछ। मैले अघि नै भनिसकेँ, पाप भनेको एउटा तपाईँलाई साथीलाई प्रयोग गर्न सक्छ। कतिचोटि हामी परमेश्वरको दृष्टिबाट हामीलाई अलग गरेको छ नि, त्यो चाहिँ पाप नै हो नि त। परमेश्वरको आजको दिन सङ्गति छ, सङ्गतिलाई होइन बरु संसारको कुराहरूलाई मन पराउनु भनेको के हो? पाप नै हो नि त। परमेश्वरको दृष्टिमा गलत काम भनेको पाप हो। प्रभुलाई दिनुपर्ने समयलाई हामीले दिन नसकेको पनि पाप हो। पुरानो नियममा हामी हेर्छौँ भने सायद लेबीको पुस्तकमा होला 26:2, मैले अस्ति पनि यहाँ देखाएको थियो। प्रभुको दिनलाई जब हामी असल तरिकाले मान्नुहुन्न भने त्यो पनि पाप हो। मैले अघि नै भनिसकेँ, यो व्यवस्था त्यति बेला कसलाई दियो, कुन व्यवस्था, यो सबै कुराबाट म टाढा छु, तर पनि यो परमेश्वरको वचन हो भनेर मैले थाहा छ। प्रभुको वचनले हामीलाई जुन कुरो सिकाउनुहुन्छ त्यो कुरोलाई हामीले हाम्रो जीवनमा अप्लाई गर्नु अति आवश्यकता छ। तसर्थ आजको दिन परमेश्वरले हाम्रो बिचमा यो ल्याउनु भएको अथवा हामीलाई बोल्नको लागि प्रभुले दिनुभएको यो वचन अथवा तपाईँहरूलाई सुन्नको लागि मलाई प्रभुले प्रयोग गरिराख्नु भएको छ है। यो वचन तपाईँ सुन्ने हरेकलाई मात्र नभइकन म आफैमा पनि लागू हुनुपर्छ। आमेन। किन परमेश्वरले सबैलाई सर्वत्र भनेको छ, सारा संसारलाई देख्न सक्नुहुन्छ। तपाईँ सुन्नेलाई मात्र होइन, मलाई पनि देखिराख्नु भएको छ यस समय। किन मेरो जीवनलाई पनि परमेश्वरले परख हेरिराख्नु भएको छ, टेस्ट गरिराख्नु भएको छ। सधैँ उहाँले हामीलाई सधैँ के गर्नुपर्छ? पापदेखि हामी अलगेर जिउनुपर्छ। पवित्रता र इमान्दारीको जीवन आवश्यक छ। हामीले मानिसहरूकै सामु मात्र होइन, परमेश्वरकै सामु जीवन बिताइरहेका छौँ भन्ने बुझेपछि हाम्रो बोली चालचलन र सोच विचारहरू परिवर्तन हुन थाल्छ। किन हामी चाहिँ अब मानिसहरूको बिचमा मात्रै बोल्दै छैनौँ, मानिसहरूको बिचमा मात्रै म हिँडिराखेको छैन, म त परमेश्वरसँग हिँड्दैछु, प्रभुसँग सङ्गति गर्दैछु भन्ने कुरो तपाईँ जब लिन खोज्नुहुन्छ नि, लिँदै गरेको हुन्छ नि, अनि बल्ल तपाईँलाई मैले के गर्न सक्छ, हाम्रो विचारहरूलाई चाहिँ, भावनाहरूलाई चाहिँ, हाम्रो तरिका, हिँड्ने बोल्ने शैली सबै कुरो परिवर्तन हुन थाल्दछ है। त्यो चाहिँ प्रभुले हामीलाई सिकाइराख्नु भएको छ। अर्को कुरो चाहिँ फेरि अर्को स्लाइडमा हाम्रो नयाँ पहिचानको कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको अधीनतामा रहेर पापदेखि भाग्नुपर्छ। किन? किन सबैलाई यो वचन थाहा छ, 2 कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि भएकोले गर्दाखेरि आज हामीहरू के गर्नुपर्छ? पापदेखि अलगेर बस्नुपर्छ। किन पुरानो हेर्नुहोस् न बिति गएको छ, हेर नयाँ आएको छ। मैले गीत गाउँदाखेरि के नयाँमा पुरानो टालो टाल्दाखेरि के सुहाउँदो देखिएला, मैले यो कुरो चाहिँ यहाँबाट ल्याएको। किनभने हामी कतिचोटि नयाँमा पुरानो कपडालाई टाल्दै गर्दाखेरि मानिसहरूलाई हेर्दै गर्दाखेरि पक्कै पनि त्यसले सुहाउँदो कतै पनि देख्दिनँ। तर चाहिँ यति चाहिँ हामी पनि सोच्छौँ कति त्योसँग पैसा नभएर होइन, कतिचोटि अहिले चाहिँ अहिलेको समयमा के पहिला सुरुमा नभएर पनि हो, अहिले चाहिँ उसले फ्यासनमा गर्दो रहेछ है। पहिला सुरु सुरुमा हामीले टालेको कपडा लगाएकै हो स्कुलमा जाँदाखेरि है, टालेर दिएको थियो, यहाँ यत्रो बङ्गै फाटेको हामी गुच्चा खेल्थ्यो नि त है, बच्चामा गुच्चा खेल्थ्यो। गुच्चा कसरी खेल्थ्यो भने यसरी गरेर यो यहाँ तल लगायो अनि घिसारेर गुच्चा कसरी हाल्दाखेरि लाग्छ भन्ने निशाना त्यस्तो तरिकाले हाम्रो जिउ ज्यानलाई वास्ता गर्दैन थियो, किन उसले निशानातिर मात्रै के गर्थ्यो, वास्ता गरिरहेको थियो, निशानालाई मात्रै। निशानालाई मात्रै हामीले के गर्थ्यौँ, फोकस गर्थ्यौँ। तर यहाँनिर के भइरहेको थाहा नै छैन। पछि उठ्दाखेरि धुलो एकदम बम हुन्थ्यो अनि मम्मी बुवाले घरमा गएपछि घरमा अनि यहाँ च्यातेको कपडा लगाएपछि फेरि मम्मी बाबाले के गर्नुहुन्थ्यो, टालो लगाइदिन्थ्यो के, टालो लगाइदिनुहुन्थ्यो उहाँहरूले चाहिँ। फेरि पनि हामीले के गर्नु, त्यही लगाउनु पर्ने त्यति बेला यो थिएन, त्यो समय नै त्यस्तो थियो। तर अहिले तपाईँ र मलाई परमेश्वरले हेर्न कहाँ ल्याउनु भएको छ? यो परमेश्वरको अनुग्रह हो, यो चाहिँ प्रेम हो। परमेश्वरले आज तपाईँ र मलाई त्यो कुरो होइन, तर मानिसहरूले के गरेको छ, आज फेसनको लागि अझै टालेको कपडा लगाउँदैछ, हिँड्दैछ मानिसहरू, त्यसले वा कस्तो राम्रो कपडा लगायो है भन्दैन। फेरि त्यसलाई मानिसहरू कस्तो स्टाइल पारेको चाहिँ भन्छ है, किन यो गरेको यार, यो त नयाँ कपडामा पुरानो टालो लगाउँदै हिँडिरहेको छ भन्ने चाहिँ पक्कै यो कमेन्ट चाहिँ आउँछ। तर ओहो यो मान्छे कति सुहाउँदो देखेको है, नो भन्दैन होला। त्यो पैसा उसले अझै हाम्रो दाजुले भन्दै गर्दाखेरि मलाई याद आयो, एकदम त्यो एक्सपेन्सिभ होला, तर मानिसहरूको नजरमा त्यो सुहाउँदो त छैन त, तर पनि मान्छेले लगाउँछ। यस आज हामी ख्रिस्टमा भएको कारणले अझै हामी पाप गर्दै हिँड्छौँ भने त्यो चाहिँ तपाईँहरू हामीले टाल्दै गरेको जस्तो हो। किन हामी नयाँ छौँ, हामी प्रभु येशूको जाति हौँ। त्यही भएकोले गर्दाखेरि हामीले यो कुरालाई के गर्नुपर्छ भन्ने कुरा पापदेखि हामी सचेत हुनुपर्छ। रोमी 6:14 पनि म पढ्न चाहन्छु। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। अनुग्रह भनेको अब चाहिँ यहाँनिर चाहिँ मैले जोड्न पर्छ है, यदि नजोडेन भने स्पष्ट हुँदैन। व्यवस्था भनेको धेरै तरिकाको हुन्छ। तपाईँ र मलाई परमेश्वरले व्यवस्था चाहिँ अब येशू ख्रीष्टको पालामा के चाहिँ रद्द भएको छ त्यो चाहिँ हामीले बाइबलबाटै खोज्नुपर्छ। सबै व्यवस्था अब हाम्रो जीवनमा लागु हुँदैन भनेको नै होइन बाइबलले, तर हो यस कति व्यवस्था हाम्रो जीवनमा अब पर्दैन। छुवाछुतको व्यवस्था अब हाम्रो जीवनमा पर्दैन, प्रभुले अलरेडी त्यसलाई हरण सकाइदिनु भएको छ येशूले क्रुसमा। अनि बलि प्रथाको व्यवस्था अब पर्दैन, अब हाम्रो के अरे यो खतनाको व्यवस्था पर्दैन, हामीले गरिराख्नु पर्दैन। तर अझै पनि प्रभुले हामीलाई दिएको त्यो एउटा शिक्षा छ नि त, नैतिक शिक्षा हाम्रो जीवनमा छैन भने we cannot अगाडि बढ्न सक्दैन, त्यो शिक्षा व्यवस्था नै पर्छ त। त्यही भएकोले गर्दाखेरि त्यो व्यवस्थाको वचन तपाईँ र मलाई किन दिनुभएको? अब तपाईँहरूले देखोस्, नराम्रो कुराहरू देखोस्, त्यो कुराबाट हामी अनि फेरि अनुग्रहले के गर्छ भने अनुग्रहभित्र अब हामी छौँ है, तिमी अनुग्रहभित्र छौ है, अब यो कुराबाट जाने होइन, अझै बढ्ने हो तिमी चाहिँ, अब पापले होइन अझै बढ्ने, तिम्रो जीवन चाहिँ अझै राम्रो हुँदै जाने। त्यो अनुग्रहले चाहिँ हामीले त्यो गराउँछ। अनुग्रहले कहिले पनि व्यवस्थालाई पूर्ण तरिकाले रद्द गरेर अब निसासेर नो निड, एकदम के पनि गर्नु हुँदैन, हामी पाप गरे पनि अब धोएको हो, नो, त्यो होइन। त्यो चाहिँ हामी कतिचोटि सुन्छौँ उग्र अनुग्रह प्रचारकहरूद्वारा चाहिँ यो कुरा पनि सुन्दो रहेछ। कति दुःख लाग्छ तिनीहरू कति त्यत्रो भिडमा प्रचार गर्छ तर पनि त्यस्तो प्रचार गरिदिन्छ। अब हामीलाई एकचोटि धोइसक्यो त, नो निड एनी, कहिल्यै पनि अब जे गरे पनि हामी अलरेडी पहिला नै धोएको छ, अब शुद्ध छु भनेर प्रचार गर्दो रहेछ। मैले पनि एउटा दुईवटा कहिलेकाहीँ हेर्दाखेरि त्यस्तो कुराहरू भेट्यो। दुःख लाग्दो कुरो उहाँले त्यत्रो प्रभुको छोराछोरीलाई चाहिँ डोर्याउनु भएको छ, आमेन, तर त्यस्तो प्रचारहरू पनि गर्दो रहेछ। तर वास्तविक त्यो प्रचार गर्नलाई चाहिँ हामीले यो बाइबललाई बुझ्नुपर्छ अनि प्रचार गर्नुपर्छ। फेरि पनि मैले यो कुरोलाई जोड्नको लागि एउटा वचन नपढिकन तपाईँहरूको बिचमा स्पष्ट हुँदैन है, त्यही भएर मैले नेक्स्ट स्लाइड गर्नुहोस्, स्पष्ट पार्नलाई वचन पढ्न चाहन्छु। रोमीको पुस्तक चाहिँ 8:1, हामी माथि मैले कहाँबाट हेरेँ नेपाल सोसाइटी बाइबललाई, यो चाहिँ एनआइभी हो भने अनि तल चाहिँ टिबिएस जुन हो, एमकेबी चाहिँ no
Trinity, King James, King James
KJV King James भर्सबाट मैले लिएको छु। यहाँनिर म तल्लो पढ्न चाहेँ, यो पनि बाइबल हो, तर यहाँनिर यो पछि मात्र ट्रान्सलेट भएको कारणले गर्दाखेरि कति शब्द त्यहाँनिर छुटिएको छ। त्यही भएकोले गर्दाखेरि यहाँ रोमी 8:1 यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। त्यही भएकोले गर्दाखेरि हामी शरीर अनुसार भनेको चाहिँ मैले अघि नै भनिसकेँ, आँखाको सेकी होइन, शरीरले चाहिँ धेरै कुरो खोज्छ त, हामीले इच्छा के गर्छ, नहुने नहुने इच्छा गर्छ। त्यही त योना कहाँ इच्छा गरेर त उसले के पायो त्यसलाई? जब उसले आत्मा अनुसार आयो नि उसले क्षमा पायो, उसले कति 120, सरी 1,20,000 हो, माफ गर्नुहोस्, त्यतिजनालाई परिवर्तन गर्न सकेको छ। कारण किन? किन ऊ परिवर्तन भएकोले गर्दाखेरि, ऊ निस्केको कारणले गर्दाखेरि। यस, त्यो चाहिँ परमेश्वरको शक्ति हो। किन त्यो उसको पवित्र आत्मा, परमेश्वरको आत्माद्वारा एउटा के भन्छ त्यसलाई सञ्चालित भएकोले गर्दाखेरि, चलेको कारणले गर्दाखेरि है यहाँनिर त्यो भएको कुरा हामी देख्छौँ। त्यसकारण प्रभुले भन्न खोजेको अब दण्डको आज्ञा छैन भन्न खोजेको चाहिँ आत्मा अनुसार हिँड्ने मान्छे चाहिँ परमेश्वरको वचनमा हिँड्छ त, उसले त संसारको कुराहरूलाई, ऊ पापको कुरालाई त उसले सोध्दै सोध्दैन नि त, त्यसले त कहिले कसले दण्ड दिन सक्छ? भन्नु खोजेको यो वचनले हामीलाई यो प्रश्न गर्न खोजेको। त्यही भएको कारणले मैले यो रोमी 6:1 र यो रोमी 6:14 र यो रोमी 8:1 मैले जोडेको कारण बुझ्नुपर्छ। त्यही भएर हामीले बुझेपछि ओ यो भन्न खोजेको रहेछ भन्ने कुरा वचनले नै हामीले के गर्छ, प्रश्न हुन्छ। यो एउटै लेखकले लेख्दैछ, किन उसले उता यस्तो लेखेको, यहाँ किन लेखेको त? त्यसलाई चाहिँ तपाईँहरू मैले अझै यसलाई स्पष्टसँग खोज्नुहोस्, पढ्नुहोस् के भन्न खोजेको। अझै पनि हामी नबुझेको खण्डमा चाहिँ अझै परमेश्वरको वचनले नै हामीले सिकाउने हो, मानिसले सक्दैन है। मानिस एकदम, हामी एकदम सानो छौँ सबै, त्यति विज्ञ भएर कोही पनि हामी यहाँ छैनौँ, तर परमेश्वरको वचनले हामीलाई सिकाउन सक्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि के गर्नुपर्छ, हामीले पापदेखि प्रिय मित्रहरू भाग्नुपर्छ। पापले अब चाहिँ अर्को चाहिँ पापले विनाश ल्याउँछ। अर्को नेक्स्ट स्लाइड, पापले चाहिँ विनाश ल्याउँछ, आत्मिक जीवन नष्ट पारिदिन्छ। सम्बन्धहरू जुन येशू परमेश्वरसँग गरेको सम्बन्ध, कहिलेदेखि तपाईँहरूले विश्वास गर्दै आएको सम्बन्ध टुट्न सक्छ। मैले अघि नै पढिसकेँ जुन यूहन्ना 15:2, त्यहाँनिर के भएको छ, सम्बन्ध टुटेपछि परमेश्वरले के गर्दो रहेछ, तपाईँहरू मलाई काटेर फालिदिँदो रहेछ, उहाँले राखिराख्दैन। किन परमेश्वरमै छैन भने वाइ किन चाहियो? त्यो भएको कुरा कारणले गर्दाखेरि उहाँले अलग्गाइदिँदो रहेछ, हामी अलग्गिँदो रहेछ परमेश्वरसँग। अब हामीले रहेर चाहिँ के गर्न नसक्दो रहेछ, फल फलाउने कुराहरूमा हामी निष्क्रिय हुँदो रहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्छौँ है। फल फलाउने कुरा हामी निष्क्रिय हुनेलाई चाहिँ परमेश्वरले के गर्दो रहेछ, काटिदिँदो रहेछ। अथवा मैले चाहिँ के बुझेँ भने यहाँ अझै पनि मैले यो कुरामा परमेश्वरको त्यो शक्तिलाई जोड्न चाहन्छु। उहाँले यहाँ हामीले काटेको छैन कि हाम्रो कारणले हामी काटिएको हो भन्ने कुरो म एकदम अझै रुचाउँछु। परमेश्वरले अघि नै भने हाम्रो जीवनमा अनुग्रह गरेको कारण चाहिँ उहाँले उठाइसक्नु भएको छ त, अझै तपाईँ र म चाहिँ त्यो अनुग्रहमा बाहिर गएको कारणले गर्दाखेरि त्यो फल फलाउन नसकेको चाहिँ म भन्न चाहन्छु। किनभने हाम्रो जीवनमा चाहिँ परमेश्वरको सम्बन्ध निरन्तर यदि गाँस्छौँ भने हाम्रो जीवनमा के हुन्छ, फल फल्ने कुराहरू परमेश्वरले दिनुहुन्छ। यहाँ पवित्र आत्माको विषयमा छ एउटा पवित्र आत्माको सङ्गति, सँगको सङ्गति तपाईँ र मसँग टुट्छ है। जब यो टुट्छ नि तपाईँ र मेरो जीवनमा पवित्र आत्माको सङ्गति टुट्यो भने के हामीले असल सङ्गति खोज्छ त? सक्दैन त। असल विचार गर्न सक्छ? सक्दैन। मैले अघि भनिसकेँ, प्रभु येशू जब संसारमा बिदा हुँदै गर्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ एउटा, मैले यो वचन ठ्याक्कै अहिले समयमा मैले हिजो पढ्न पढेको तर ठ्याक्कै नआएको कारणले गर्दाखेरि तपाईँहरूलाई म वचन देखाउन चाहदिनँ। तर एउटा वचन चाहिँ हो, मैले चाहिँ यूहन्नाको पुस्तक 14 हामी 26-27 हेर्छौँ, त्यहाँ सल्लाहकारको विषयमा लेखिएको छ। त्यहाँनिर चाहिँ एउटा प्रभु येशूले जब उहाँ जाँदै गर्दाखेरि चाहिँ उहाँ आफैले भन्नुभएको छ, म गए पनि तिमीहरूको लागि डोर्याउने एउटा पवित्र आत्मा जो सल्लाहकार चाहिँ म पठाउने छु। त्यो सल्लाहकार चाहिँ किन पठाएको त? अब तपाईँ र म शुद्ध हुनुको लागि, असल जीवन जिउनको लागि र असल भएर परमेश्वरलाई रुचाउने जीवन जिउनको लागि, न कि पापलाई हामी अँगालेर हिँड्नको लागि। त्यो चाहिँ तपाईँ र मैले त्यो वचन पढ्दै गर्दाखेरि नै हामी बुझ्न सक्छौँ, किनभने त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अब त्यो सबै कुरा हामीले जब हेर्छौँ भने प्रिय मित्रहरू, अर्को स्लाइडमा जाउँ हामी एकचोटि। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका कुरा सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। ओके, 26 मात्रै पढौँ हामी। अनि यो तल चाहिँ शान्तिको कुराहरू, प्रभुले हामीलाई छोडेको कुराहरू लेखिएको छ भने साँच्चीकै सल्लाहकार भनेको पवित्र आत्मा स्वयं हो। किन? किनकि परमेश्वरले हाम्रो जीवनमा वचन दिएको छ नि, त्यो कुराहरू अझै हामीलाई स्मरण गर्नुको लागि हो। हेर्नुहोस्, प्रभु येशूले हामीलाई के वचन दिएको छ त? असल ठाउँमा रहनुको लागि, असल वचन जिउनको लागि, असलसँग सङ्गति गर्नुको लागि, असल सङ्गति खोज्नको लागि प्रभु येशूले सधैँ आफ्नो 12 जना चेलालाई जब है डोर्याउँदै गर्दाखेरि यो शिक्षाहरू दिएको थियो। आज हामीलाई पनि यही कुरा पवित्र आत्माले स्मरण गरोस् भनेर हामी जब पवित्र आत्मा पठाउने उहाँले बाचा गर्नुभयो, पवित्र आत्मा प्रेरितको पुस्तकमा आएर आएको छ। जब येशू ख्रीष्ट स्वर्गमा जानुभयो, रोहन हुनुभयो नि, अनि बल्ल चाहिँ पवित्र आत्मा कति 10 दिनपछि मात्र ओर्लेको छ नि त होइन। प्रभु येशू गएर पनि 10 दिनपछि मात्रै पवित्र आत्मा ओर्लेको कुरा हामी डेट हेर्छौँ भने 10 दिन हो त्यो, 10 दिन हामी जोड्छौँ भने 10 दिनपछि उहाँ चाहिँ ओर्लेको छ, त्यसलाई पढ्छौँ भने है। अनि त्यसकारण चाहिँ पवित्र आत्मा आएपछि पवित्र आत्माले के काया पलट दिएको छ। 3000 कतिजना विश्वासी बनिएको छ। त्यो शक्ति हो, त्यस्तो शक्तिशाली पवित्र आत्मा हाम्रो जीवनमा राखेर कि अब हामी त्यस्तो कुराहरू गर्न चाहिँ सक्दैन भन्ने कुरो परमेश्वरको वचनले हामीलाई देख्छ। अब चाहिँ त्यस्तो कुराहरू आए तापनि हामी निकाल्ने, त्यस ठाउँबाट निकाल्ने एउटा माध्यम पनि परमेश्वरले दिनुभएको छ। त्यो वचनलाई परमेश्वरले भाग्ने उपाय दिनुहुन्छ। हेर्नुहोस् न, उपाय भन्नुको चाहिँ त्यहाँबाट निस्किने उपाय, त्यहाँबाट कसरी भाग्ने, तपाईँ त्यस्तो कुराहरू आएपछि अब म कसरी भाग्ने त, कसरी उ गर्ने भन्ने यदि तपाईँलाई लाग्छ भने प्रत्येक परीक्षामा परमेश्वर निस्किने बाटो दिनुहुन्छ। पहिलो कोरिन्थी 10:13 मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई थप्न सक्नेछौ। आमेन। साँच्चीकै हाम्रो जीवनमा आइपर्ने त्यस्ता पापका कुरो, परीक्षाका कुराहरू चाहिँ सक्ने कुराहरू आउँदो रहेछ है। हामी एकदम प्रभुको शक्तिद्वारा चाहिँ येशूले हेर्नुहोस् एकदम स्पष्टसँग लेखेको छ यहाँनिर परमेश्वरको वचनमा। हामी भाग्ने तरिका नै के हो रहेछ त, के रहेछ त? जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिर परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भन्ने परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई थप्न सक्नेछ। भन्नु खोजेको चाहिँ त्यस्तो ठुलो कुरा हाम्रो जीवनमा आउनै सक्दैन। कसैको जीवनमा आएको छ अहिलेसम्म? तपाईँ प्रभुको वचन सुसमाचार सुन्नुलाई कसलाई तपाईँलाई परमेश्वरलाई जस्तो त्यस्तो सतावट आएको छ? छैन नि त, होइन? हाम्रो जीवनमा त्यही भएकोले गर्दाखेरि प्रभुमा हामी छौँ त साँच्चीकै हाम्रो जीवन मैले अघि नै भनिसकेँ, हामीलाई बेसी पापले पछ्याउँछ। किन हामी चोखो छौँ, हामी किनभने प्रभुको छोराछोरी हौँ, परमेश्वरको छोराछोरी भएकोले गर्दा त्यसैले बढी उसले, किन हामी चाहिँ पापको शत्रु हो नि त। म सधैँ तपाईँ र मलाई थाहा छ, आर्मी सिपाहीहरू एउटा देश एउटा देश किन उनीहरू तयारी भएछ त? भोलि कोही शत्रु छ त उनी दुवैले तयारी, हामी चाहिँ तयारी हुनुपर्छ। किन उनीहरू एक अर्कालाई के गर्नुको लागि आए, मेरो देशलाई बचाउनको लागि, मेरो देशलाई बचाउनको लागि उनीहरू आफ्नो ज्यान दिए पठाउँछ। किन हामी पनि त्यो पापदेखि बच्नुको लागि हामी सधैँ ख्रीष्टमा रहेर तयारीको जीवन जुन भागिराख्नुपर्छ, त्यो पापलाई चाहिँ हाम्रो जीवनमा राख्नु हुँदैन भन्ने कुरा आजको वचनले हामीलाई देखाउँदै हुनुहुन्छ है। परमेश्वरले भाग्ने उपाय मैले अघि नै भनिसकेँ, प्रत्येक परीक्षामा परमेश्वर निस्किने बाटो दिनुहुन्छ है। हामी असहाय छैनौँ, पवित्र आत्माको सामर्थ्य तपाईँ र मसँग परमेश्वरले, मैले अघि पढिसकेको वचन, परमेश्वरले हामीलाई पवित्र आत्मा दिइसक्नु भएको छ। त्यही भएकोले गर्दा पवित्र जब जीवन जिउँदै गर्दाखेरि हामी हाम्रो जीवनमा त्यो पापदेखि हामी चाहिँ के गर्न सक्दो रहेछ, विजय हासिल हुन सक्दो रहेछ भन्ने कुरा हामीले आजको वचन। अनि अर्को 3 नम्बरमा चाहिँ हामी 2 नम्बर बुँदा हाम्रो सक्यो भने 3 नम्बरको बुँदा हामी हेर्नेछौँ। त्यहाँनिर चाहिँ अब चाहिँ व्यवहारिक तरिकाहरू पापबाट भाग्न, यो अन्तिम आएको छ, हामी अन्तिममा पुगेका छौँ। ओके, प्रार्थना र वचनमा समय बिताउनु, आत्मिक बलियोपना र पवित्र आत्माको अगुवाईमा हिँड्नु। वचन पढ्न चाहन्छु, गलाती 5:6-16। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। भन्न खोजेको हाम्रो जीवनमा अब त्यस्तो कुराहरू आए तापनि हाम्रो पवित्र आत्मा हामीसँग यदि हामीले राख्नुहुन्छ भने, पवित्र आत्मालाई हामी ठाउँ दिनुहुन्छ भने हाम्रो जीवनमा यस्ता कुरा मैले अघि नै भनिसकेँ आउन सक्छ। हामी ख्रीष्टको छोराछोरीलाई बढी टार्गेट गरेको हुन्छ शैतानले। जहिले पनि मैले अघि नै भने शैतान कहाँबाट खसालिएको? स्वर्गबाट खसालिएको। स्वर्गबाट किन खसालिएको हामी सबैलाई थाहा छ। परमेश्वर भन्दा ऊ आफू म चाहिँ परमेश्वर जस्तै हो भन्ने कुरा दाबी गर्दै गर्दाखेरि तुरुन्तै खसेको छ। जब उसले त्यो निस्किने बित्तिकै खसेको छ भने आज के तपाईँ र मलाई पनि त्यस्तो गर्न सक्नुहुन्न? परमेश्वरले सक्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि हामीले पापदेखि के गर्नुपर्छ? सचेत हुनुपर्छ। एकदम पाप सानो पनि परमेश्वरको विरुद्धमा उठेको हतियार हो। त्यही भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ। ओके, व्यवहारिक जीवनमा हामीले मैले पढिसकेँ अघि नै, प्रार्थना हाम्रो जीवनमा निरन्तरता हुनुपर्छ। हामी सबैलाई थाहा छ प्रार्थना किन हुनुपर्छ।
हाम्रो जीवनलाई यो चाहिँ एउटा हाम्रो बाइबलीय व्यवहार, हामी प्रभुको ख्रीष्टको जिउने व्यक्तिहरू। मैले अघि नै भनिसकेँ, प्रार्थना चाहिँ हाम्रो दैनिकी जीवन, यदि हामी प्रार्थनाको जीवन जिउनुहुन्छ भने हाम्रो आत्मिक जीवन बलियो हुन्छ। हामीले पवित्र आत्माको अगुवाईमा जब हिँड्छौँ भने हाम्रो आत्मिक जीवन चाहिँ अब पवित्र आत्माको अगुवाईमा छन् भन्ने कुरा हामी निहाल्न सक्छौँ, हामी बुझ्न सक्छौँ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ अब पापले के गर्न सक्दैन, जित्न सक्दैन। पाप आए आउँछ, पापलाई तुरन्त देख्न सकिन्छ। तपाईँले तुरन्त तपाईँले यो कुरो चाहिँ मेरो परमेश्वरको विरुद्ध हो भन्ने कुरा तपाईँले कदम चाल्न सक्नुहुन्छ। जसरी योसेफले, मैले सुरुमै योसेफले तुरन्त कदम चालेको छ। यस अफकोर्स कति दिनसम्म चाहिँ उसलाई एकदम प्रस्तावहरू राख्दै गर्दाखेरि हुँदैन, तपाईँ त्यस्तो नभन्नुहोस्, त्यो कुराहरू एकदम नम्र साथ उसले उ गरिरहेको इन्कार गर्दै गर्दा एक दिन उसलाई जब समात्दै गर्दाखेरि उसले यो कदापि हुँदैन, बरु मेरो जे होला म भाग्छु भनेर उसले त्यो ठाउँबाट के भएको छ, निस्किएको कुरा हामी देख्छौँ। त्यही भएकोले गर्दाखेरि हाम्रो जीवनमा यस्ता पापहरू आउँछ भने प्रिय मित्रहरू, हामीले त्योसँग अधिकार साथ मेरो शरीर तिम्रो लागि होइन, मेरो शरीर कसको लागि हो? परमेश्वरको लागि। आमेन। मेरो शरीर परमेश्वरको लागि, मेरो शरीरमा अब परमेश्वर जिउनु हुन्छ, परमेश्वरले मलाई उहाँमा राख्नु भएको छ, परमेश्वरसँग म सङ्गति गर्ने जाति हो, परमेश्वरसँग म सधैँ बढ्ने जाति हो भनिकन हामीले अधिकार साथ त्यो कुरालाई के गर्नुपर्छ, इन्कार गर्नुपर्छ है। त्यसको लागि प्रिय मित्रहरू, मैले अघि नै भनिसकेँ, पवित्र आत्माको अगुवाईमा तपाईँ हामी हुनैपर्छ। अनि हाम्रो सङ्गति शुद्ध र असल सङ्गति, असल मित्र, हामी सबैलाई लाग्छ सबैभन्दा असल मित्र हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँसँगको सङ्गति आज अझै संसारमा हामी हुँदाखेरि असल असल जुन प्रभुको वचनहरू तपाईँ र मलाई कसरी उत्साह हौसला दिने त्यो व्यक्तिहरूसँग तपाईँ र मेरो सङ्गति हुनुपर्छ। हामी है त्यो बुझ्ने, अनि हामी सबै परमेश्वरले सबैलाई होइन यो कुराहरू दिनको लागि सडनली दिएको नै छैन, कसैलाई समय लगाएको छ। त्यो कुरा समय बापत हामी प्रभुले पक्कै पनि एक महिनादेखि अर्को महिनासम्म अझै सिक्नुको लागि प्रभुले हामीले त्यो समयहरू दिँदै हुनुहुन्छ। हामी एकदम धन्यवादी छौँ प्रभुले सबैलाई। हामी जति पनि यहाँ एनुअल मण्डलीमा छौँ, हामी सबै सिक्दैछौँ। यसको मतलब तपाईँ हामी सबै पापमा छ भनेर यो प्रचार मैले गरेको होइन। हामी सबै शुद्ध छौँ, प्रभुमा हामी छौँ, तर जो परमेश्वरमा छ त्यसलाई पापले टार्गेट गर्छ भन्ने कुरो मात्रै मैले तपाईँहरूको बिचमा प्रस्ट्याएको हो। त्यस भएकोले गर्दाखेरि हामी आज यी दिनहरूमा हामीले उदाहरणहरू हेर्छौँ भने प्रश्नै एकदम धेरै नै छ। कति उदाहरण हेर्ने, पापबाट खसेको पास्टरहरू, पापमै डुबेको पास्टरहरू होइन। मैले भन्नु खोजेको उहाँलाई खोजेको होइन कि खसाएको के शैतानले। धेरै सुन्छौँ त कति ठुल्ठुलो पास्टरहरू, किन? किनकि उसले परमेश्वरको भाइलाई, परमेश्वरले जुन बोलेको वचनलाई आदर नगरेको कारणले गर्दाखेरि कति हामी न्युजहरू हेर्छौँ, बिचरा पास्टरहरू यस्तो प्रभुको सेवकाई उनीहरू कति वर्षौँदेखि लगायो होला, एक दिन ऊ खसेको हुन्छ। किन? त्यसमा यसको मतलब पाप कति नजिक बस्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पाप चाहिँ हामी सबैलाई टार्गेट गरिरहेको हुन्छ। त्यही भएकोले गर्दाखेरि हामी आज त्यो ठुलो ठुलो अगमवक्ता, ठुलो ठुलो प्रभुलाई प्रचार गर्ने, प्रभुको विषयमा बताउनेहरू खसेको कुराहरूबाट हामी सिक्नुपर्छ। यस पापहरू त कति नजिक बस्छ, यत्रो शक्तिशाली वचन विश्वासीहरू बनाउने व्यक्तिहरू त खसेको छ भने मलाई खसाउन सक्दैन भन्ने कुरा हामीले एकदम सधैँ पापदेखि के गर्नुपर्छ, भागेर जिउनुपर्छ, जुन हो प्रभु येशूसँग जिउने जीवन। अब नेक्स्ट वर्षमा हामी पढ्न चाहन्छु मैले अन्तिममा। ओके, पापदेखि यहाँ चाहिँ पापको बाटो देख्दा तुरन्त निर्णय गर्नु, ढिलो नगर्नु कहिले पनि। जसरी यहाँनिर हामी देख्छौँ योसेफले तुरुन्तै भागेको छ, त्यसरी हामीले पापलाई चाहिँ तुरुन्तै इन्कार गर्नुपर्छ भन्ने कुरा। ओके, हामी निष्कर्षमा पढ्छौँ, विश्वासी जीवनमा पापसँग सम्झौता होइन, स्पष्ट निर्णय चाहिन्छ। हामीले येशूको बलिदानबाट छुटकारा पाएका हौँ। अब पापबाट टाढा भाग्ने र पवित्र जीवन जिउने जिम्मेवारी कसको हो? पापदेखि भागेर जिउने जिम्मेवारी कसको रहेछ? हाम्रो हो। आमेन। साँच्चीकै परमेश्वरले तपाईँ र मलाई उहाँमा किन लिनु भएको रहेछ? पापसँग लडेर अब चाहिँ हामी शक्तिशाली हुने जाति हुनको लागि। आमेन, हालेलुया। किनभने परमेश्वरले तपाईँ र मलाई साँच्चीकै यो आशिष दिनुभएको छ। म एकचोटि समराइज गर्न चाहन्छु, तपाईँले स्लाइड चेन्ज गरिदिनुहोस्। यहाँ चाहिँ मैले एकचोटि पापबाट भाग्नु भनेको के हो, किन भाग्नुपर्छ? हाम्रो नयाँ पहिचानका कारण पापले विनाश ल्याउँछ, परमेश्वरले भाग्ने उपाय तपाईँहरूलाई दिनुहुन्छ र व्यवहारिक तरिकाहरू, पापबाट भाग्ने तरिकाहरू प्रभुले हामीलाई दिनुभएको छ, जुन हो वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, सङ्गति, असल सङ्गति खोज्ने, जुन हाम्रो जीवनमा सधैँ दैनिकी जीवनमा एउटा असल सङ्गति हुनुपर्छ। हाम्रो जीवनमा कतिचोटि होला हामी सबै कामको कारणले गर्दाखेरि टाढा टाढा छौँ, तर पनि हामीले परमेश्वरको वचनमा रहेर सङ्गतिलाई कहिले पनि नटुटाउँ, हामी निरन्तरता दिउँ, प्रभुको वचनबाट सिक्दै जाउँ भन्ने कुरा गर्दै म आजको यो समयलाई अलि लामो पनि लियो, किनभने वचन लामो थियो, त्यही भएकोले गर्दाखेरि तर पनि प्रभुलाई धन्यवाद। साँच्चीकै यो वचन तपाईँको बिचमा बोल्नको लागि प्रभुले नै मलाई जुन यो सामर्थ्य दिनुभयो, म आफ्नो बल बुद्धिमा नभइकन परमेश्वरले हामीलाई यो दिनुभएको हो। जय मसीह, सबैजना जय मसीह।